हजुर हजुर, नमस्ते नमस्ते। हामी बौद्ध स्तूपातिर छौँ। आज विशेष गरेर काठमाडौँ बौद्ध स्तूपा। शुभ बिहानीको नमस्कार सम्पूर्ण मित्रहरूलाई। सम्पूर्ण मित्रहरूलाई सम्झिरहेको छ। हामी सबैको दिन आजको दिन शुभ बनोस्, हार्दिक तथा बधाई भन्न चाहन्छु तपाईँहरूलाई। विशेष गरेर हामी चाहिँ कहिलेकाहीँ चाहिँ शान्तिका अग्रदूत भगवान् गौतम बुद्ध चाहिँ तपाईँको चाहिँ यो स्थलमा हामीले चाहिँ धर्म कर्मको बारेमा हामी चाहिँ बिहान बिहान यसो मर्निङ वाक पनि र काठमाडौँमा बेला बेलामा बेला बखतमा आफ्नो पितृहरूलाई पनि तपाईँको बत्तीहरू बालिदिने, एउटा मनको इच्छा आकाङ्क्षाहरू चाहिँ शान्त पार्ने स्थल पनि भनिन्छ। सम्पूर्ण मित्रहरू सबैलाई नमस्ते भन्न चाहन्छु। लासो फ्याफुल्ला, म रामेछापेली प्रयास घिसिङको तर्फबाट सम्झिरहेको छु मित्रहरू। सम्पूर्ण मित्रहरू एउटा शान्ति खोजिरहेको छ, नेपालमा शान्ति खोजिरहेको छ, अशान्ति चाहेको छैन, नेपाली जनताहरूले चाहिँ रोजिरहेको छ भन्न चाहन्छु। र साथै सम्पूर्ण मित्रहरू सबैजनाको चाहिँ जय होस् भन्न चाहन्छु, सबैजनाको चाहिँ भलाइ होस् भन्न चाहन्छु, सबैजनाको चाहिँ राम्रो होस् भन्न चाहन्छु, सम्मान व्यवहार समान नजरले हेर्न चाहन्छु। सबैले यो लागू गर्नुपर्छ। नेपालमा पटक पटक थुप्रै जनआन्दोलनदेखि लिएर तपाईँको चाहिँ बृहत् बृहत् सडक आन्दोलनदेखि लिएर सडकदेखि सदनसम्म चाहिँ तपाईँको चाहिँ एउटा आन्दोलन पनि भएको नेपालमा, तर शान्ति अहिले चाहिँ चाहिरहेको छ। 3 करोड नेपालीले चाहिँ चाहिरहेको छ। बौद्ध धर्मावलम्बी भनेको चाहिँ यस्तो हो कि यो तपाईँको चाहिँ यो बुद्धको उपदेश पनि छ, अरूलाई चाहिँ डाहा नगर्नु, ईर्ष्या नगर्नु, तुच्छ बोली नबोल्नु, काटमार नगर्नु, होइन, शान्तिको चाहिँ बाटो रोज्नुहोस्, अशान्तिको बाटो नरोज्नुहोस् भनेर थुप्रै उपदेशहरू छन्, महान उपदेशहरू छन्। त्यसैले म पनि एउटा तामाङ चाहिँ जातित्वमा जन्मिनु भएकोमा नै मलाई ठुलो गर्वको विषय रहेको छ। गर्व लाग्छ आफूलाई, आफू तामाङ भएकोमा। यस्तो हो कि तपाईँको तामाङ जातित्व यस्तो हो कि सोझोमा धेरै सोझो छ, तर बाङ्गो यदि दुश्मनी नै मोल्छ भने तामाङहरू अलि खतरनाक पनि बन्न सक्छ। त्यसैले त्यसो नहोस् भन्न चाहन्छु। हामीले सबैजनाको भलाइ सोच्नुपर्छ, सबैजना बाँच्नुपर्छ। बाँच्ने एउटा अधिकार पनि छ, मौलिक अधिकार पनि हो, स्वतन्त्र वाक भनिन्छ त्यसलाई। त्यसैले नै सम्पूर्ण मित्रहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, चिन्ता नगर्नुहोस्, पीडा नगर्नुहोस्, होइन। देशलाई त पीडा छ भने राष्ट्रलाई, राष्ट्रियतालाई नै पीडा छ, होइन। देवी देवता तपाईँको चाहिँ अहिलेका सबैलाई मन्त्रीमण्डलदेखि लिएर राजनीतिक दलहरूलाई पनि, तपाईँको राज्य सत्तालाई, सरकारलाई पनि पीडा छ। तपाईँ हामी भनेको त फलका चिन्ता पीडा भनेको त आइहाल्छ, त्यो आफूले आफैलाई नै सुल्झाउन सक्नुपर्छ भन्न चाहन्छु। त्यसैले सम्पूर्ण मित्रहरूलाई नमस्कार, लासो फ्याफुल्ला। पक्कै पनि म रामेछापेली घिसिङको तर्फबाट सम्पूर्ण मित्रहरूलाई सम्झिरहेको छु। केही गल्ती कमी कमजोरीहरू मबाट भएको खण्डमा हजुरहरूलाई क्षमा प्रार्थी माग्न चाहन्छु, माफी माग्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई। Okay, bye, miss you all time, best of luck.